ल अब सुरु भइसकेको छ खुकु छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा। यो चाहिँ खुकु छिन्ताङ हत्याकाण्डको स्मरण गराउँदै तपाईहरुलाई यो गीत हामी प्रस्तुत गर्न लागिरहेका छौँ। एकदमै ऐतिहासिक गीत रहेको छ। यो गीतले चाहिँ हाम्रो इतिहासलाई बल्झाउने गर्छ।
छिन्ताङ दुख्यो कि अरू नसुसाउँदा,
जुन बेला पञ्चायती शासन व्यवस्था थियो त्यो बेला जनतामाथि एकदमै बर्बर दमन गरिन्थ्यो।
यहाँबाट पनि खिचौँ न मिलाएर दुइटैबाट।
त्यसैको विरुद्धमा खुकु छिन्ताङका
मन सबको रुन्छ कि दुःख
निस्कियोस् है मान्छे चाहिँ।
क्रान्तिकारी युवाहरूले
बिसाउँदा।
हो ठिक।
पञ्चायती शासन व्यवस्थाको विरुद्धमा बुलन्द आवाज गरे।
छिन्ताङ दुख्यो कि अरू नसुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा,
त्यसैको बावजुद राज्य सत्ताले ती होनहार क्रान्तिकारी योद्धाहरूलाई बराबर दमन गरे।
मन सबको रुन्छ कि दुःख बिसाउँदा।
आज त्यसैको सम्झनामा यो गीत गाइएको र त्यो गीत आज पनि त्यत्तिकै मार्मिक रहेको छ र भविष्यमा पनि रहनेछ। हामी फेरि त्यही इतिहासलाई सम्झँदै तपाईहरू समक्ष यो प्रस्तुति दिइरहेका छौँ।
अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि समिनहरू गाडिएको बेला, अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि समिनहरू गाडिएको बेला, धनकुटाको छाती दुख्यो सारा भयो कि, अन्यायको विरोध गर्ने कसम खायो कि, हो छिन्ताङ दुख्यो कि अरू नसुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। वसन्तका पालुवामा सहिदहरू फुल्छन्, सलेरीका सुसैमा हावा भई डुल्छन्। वसन्तका पालुवामा सहिदहरू फुल्छन्, सलेरीका सुसैमा हावा भई डुल्छन्। धनकुटाले आफ्नो घाउ सम्झिराख्नु पर्छ, नसाभित्र तातो रगत बगाइराख्नु पर्छ। हो छिन्ताङ दुख्यो कि अरू नसुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा।
ल सहिदहरूलाई पनि सम्झियौँ आज गीत मार्फत।
तल सरौँ।